ल, यहाँहरूलाई आवश्यक पर्दा मात्रै अनम्युट गरेर बोल्नु होला है, किनकि हामीसँग भिडियो रेकर्ड हुन्छ, पछि फेरि तपाईँहरूले नै हेर्ने भिडियो भएको हुनाले फेरि मैले के बोलेछु भन्ने तपाईँ आफैलाई थाहा हुन्छ। ल, सँगसँगै जाउँ है त। ओके, ल मैले स्क्रिन सेयर गरेँ। ल, एउटा ब्राउजर ओपन गर्नुहोस्। मैले एउटा क्रोम भन्ने ब्राउजर ओपन गरेँ। हामी प्रोजेक्ट केबाट लाँदैछौँ भने तपाईँ हामीलाई एकदमै सजिलो भइराखेको टुल च्याट जिपिटीमा अहिले एउटा नयाँ फिचर थपिएको छ। त्यो चाहिँ च्याट जिपिटी प्रोजेक्ट भन्ने छ। अरू त तपाईँ हामीले नर्मल्ली चलाइराखेकै छौँ। यो फिचर चाहिँ अलिकति व्यवहारिक रूपमा पनि तपाईँ हाम्रै लागि भनेर बनाइदिया हो है। त्यसैले यो कसरी गर्ने भनेर चाहिँ यहाँहरूलाई म त्यतातिर लान खोजिरहेको छु। ल, त्यसको लागि अब यहाँ ब्राउजरमा गएर के अरे युआरएल टाइप गर्ने ठाउँमा chatgpt.com हान्नुहोस्। यो पेड चाहिँदैन है, यसलाई पेड नभए पनि फ्री भए पनि चल्छ। त्यही भएर मैले फ्रीबाटै तपाईँहरूलाई देखाइरहेको छु। हाम्रो फ्री भर्जनमै यो सुविधा छ। त्यसैले हामी फ्री भर्जनमा कसरी चलाउने भन्ने कुराहरू हेरिरहेछौँ। र यसलाई चाहिँ तपाईँले साइन इन चाहिँ गर्नुपर्ने हुन्छ। साइन इन गर्नुहोला। साइन इन अथवा लगइन के भनेको छ त्यहाँ, त्यो गर्नुहोला। ठिक छ, तपाईँहरू सँगसँगै जानको लागि मैले वेट गरिरहेको छु है। ल, त्यसपछि हो यहाँनिर साइडमा हेर्नुभयो भने लेफ्ट साइडको यहाँ चाहिँ धेरै क्याटेगोरीहरू छन्। न्यू लाइब्रेरी प्रोजेक्ट भन्ने छ यहाँ। हो, यो प्रोजेक्ट भन्नेमा क्लिक गर्नुहोला। ल, प्रोजेक्ट भन्नेमा क्लिक गर्नुहोला। यहाँसम्म पुग्नुभयो? पुगेँ पुगिनँ त यसो भनिदिनु न। यसलाई मैले यहाँ एउटा प्रम्प्टको कलेक्सन हेर्न खोजिरहेको छु। प्रम्प्ट भन्ने ओके, ल पुग्नुभयो यहाँसम्म? ल, यसलाई हामी च्याट जिपिटी प्रोजेक्टलाई कसरी लिएर जाने भनेर स्टेप बाई स्टेप प्रोसेस खोजिरहेछौँ। त्यहाँसम्म पुगिसकेपछि अब हामी दोस्रो चाहिँ त्यसलाई रोल दिनु पर्यो अब है। त्यो प्रोजेक्टमा त्यो एआईको रोल के हो त भनेर चाहिँ हामीले रोल दिनु पर्यो। त्यसको लागि मैले तपाईँलाई
हँ? कहाँ हो के हो यार तनाव छ।
के तनाव भयो? आइडिया आएन भने भन्नु न, म छँदैछु नि। ल, अब यो प्रोजेक्टमा यतिसम्म खोल्नुभयो होला तपाईँले। र त्यसपछि यहाँ गएर यहाँ गएर न्यूमा क्लिक गरिसकेपछि और यहाँ प्रोजेक्ट नेम भनेर आउँछ। अब यो प्रोजेक्ट नेममा अब हामी अहिले साइन्सको गर्दैछौँ, त्यसैले साइन्स ग्रेड 8, ल साइन्स एन्ड टेक्नोलोजी नै भनिदिउँ न होइन, पुरै लेखिदिउँ होइन। ल science and technology grade 8 भनेर क्रिएट प्रोजेक्ट गऱ्यौँ। बल्ल यसलाई नामाकरण गऱ्यौँ हामीले यो प्रोजेक्टलाई। ल अब यो भित्र गएपछि अब यसलाई हामीले रोल दिनु पर्यो है, यो प्रोजेक्टमा कसको रोल के हुने भनेर एउटा रोल दिनु पर्यो। यसको लागि चाहिँ मैले एउटा प्रम्प्ट यहाँ राखेँ, you are an expert science teacher, science and technology teacher, curriculum designer, assessment specialist and instructional coach. You have deep knowledge of the CDC Nepal Science and Technology curriculum. Your task is to be prepare lesson plan, teaching learning activities, worksheet, assessment, question paper, answer key, simulation guideline, instruction, and other materials align with the CDC curriculum भनेर यसरी चाहिँ मैले यसलाई दिएँ। ल यति गरेपछि तपाईँलाई अब यसलाई तपाईँले छोडिदिनुहोस्। ओहो, तपाईँलाई कपी गरेर दिनु पर्यो है, है म तपाईँहरूलाई कपी पनि गरेर दिन्छु। च्याट बक्समा हेर्नु त, मैले प्रम्प्ट च्याट बक्समा राखिदिएको छु। ल यसरी चाहिँ अब उसले के भन्यो भने हामीले उसलाई रोल दिएको, understand I will act CDC Nepal science and technology curriculum expert and prepare material fully align भनेर यसरी चाहिँ चट्ट उसले स्वीकार गर्यो। अब म उसले के गर्छु भन्यो त, ल हेर्नु त, I can create the following resource for the grade 6 to 10 science and technology भन्यो। अब यसले कहाँबाट सुरुवात गर्छु भन्यो यसले भन्दा एनुअल एन्ड युनिट प्लान गराउँछ अरे, कम्प्लिट लेसन प्लान पनि गराइदिन्छ अरे। ल हेर्नु, धेरै लेसन प्लानभित्र पनि यही हो मेथड राखेर बनाइदिन्छु भन्छ। अब स्टुडेन्ट लर्निङ मेटेरियलहरू के के गराउने हो त, वर्कसिट बनाउने हो कि अब्जर्भेसन सिट बनाउने हो कि होइन, कन्सेप्ट सिट बनाउने हो कि के के बनाउने हो, त्यो सबै कुरा म बनाइदिन्छु भन्छ। ल हेर्नु त, अब प्र्याक्टिकल एन्ड लेबोरेटरी मेटेरियल भनेर साइन्स ल्याबमा जाँदाखेरि हामी कसरी म्यानुअलहरू बनाउनेदेखि लिएर रुल्स रेगुलेसनदेखि लिएर सेफ्टी मेजरहरू के के गर्ने त्यो सबै सिमुलेसन एक्टिभिटिजहरू पनि म PhET simulation, virtual laboratory activities यस्ता खालका सबै कामहरू म गराइदिन्छु भने उसले।
एसेसमेन्टमा पनि के के युनिट टेस्ट लिने हो कि मन्थली टेस्ट लिने हो कि कस्ता खालका प्रोजेक्ट वर्क बनाउने हो कि रुब्रिक बनाउने हो कि, हेर्नु त क्वेसन ब्याङ्क पनि कस्तो टाइपको भन्दा ब्लुम्स टेक्सोनोमीको लेभलका क्वेसनहरू बनाइदिने हो। यो सबै काम एन्सर कीदेखि लिएर म सबै काम गरिदिन्छु भनेर यसरी सर लिएर आयो। ल हेर्नु त, ल यतिसम्म अब हामीले उसलाई रोल क्रिएट गऱ्यौँ। ल अब यहाँसम्म पुग्नुभयो तपाईँहरू? ल अब हामीले उसलाई रिसोर्स दिनु पर्यो। मैले अघि नै हजुरहरूलाई तिनवटा डकुमेन्टहरू चाहिँ रेडी गरेर राख्नुहोस् है भनेको थिएँ है। उसलाई हामीले अब युनिटको रिसोर्स दिनु पर्यो, ग्रिडको रिसोर्स दिनु पर्यो, क्वेसनको मोडलको रिसोर्स दिनु पर्यो हैन। अनि ती रिसोर्सहरू दिइसकेपछि टिजी पनि दिनु पर्यो है। ती कुराहरू दिइसकेपछि अनि बल्ल अब योसँग थप कुराहरू हामी गर्छौँ है। ल रिसोर्स दिनका लागि तपाईँ के गर्नुहुन्छ, यो प्लसमा जानुहुन्छ, प्लसमा गएर एड फोटोज एन्ड फाइल भन्नेमा जानुहुन्छ र अघि डाउनलोड गरेका तिनवटै मेटेरियलहरू तपाईँले दिनुहुन्छ। ल मैले अघि हो यो तिनवटा मेटेरियलहरू डाउनलोड गरेका थिएँ। यो तिनवटै मेटेरियलहरूलाई मैले ग्रिड पनि दिएँ, टिजी पनि दिएँ र युनिट पनि दिएँ। ल यसरी हामीले मेटेरियलहरू दिएर ल स्टडी this materials भनिदिएँ मैले है। ल उसलाई पढ्न पठाइदिउँ अब एकछिन, ऊ एक्सपर्टले पनि पढ्न त पर्यो। जानुभयो यहाँसम्म? ल उसले स्टडी गर्यो। ल हेर्नु त, as I have studies uploaded material भने मेटेरियलमा के रहेछ त भनेर उसले ल हेर्नु, ग्रेड 8को साइन्स एन्ड टेक्नोलोजीको ग्रिड रहेछ, ए ग्रेड 8को साइन्स एन्ड टेक्नोलोजीको टिजी रहेछ। ल हेर्नु है उसले के के पढेछ त, टेक्स्ट बुक रहेछ है। हामीले तिनवटा मेटेरियल दिएको, उसले तिनटै मेटेरियलहरू स्टडी गर्यो।
अहिले सुरु भइसक्यो रहेछ।
ल अब तपाईँ कहाँबाट सुरुवात गर्नुहुन्छ त भन्दा अब तपाईँले अब यो बुकै राखेको भए हामी इयरली प्लानबाट जान्थ्यौँ। अब कहाँबाट जानु पर्यो भन्दा युनिट प्लानबाट जानु पर्यो कि। ल अब यहाँभन्दा पछाडिको अब हामी युनिट प्लानलाई खोजौँ। त्यसको लागि मैले यहाँ एउटा read the uploaded document carefully, understanding, create unit wise planning. ल अब उसलाई हामीले फेरि अर्को प्रम्प्ट दिनु पर्यो, क्रिएट युनिट वाइज प्लानिङ। म तपाईँहरूलाई पठाइदिन्छु है। Unit plan or weekly plan, weekly पनि खासै नपर्ला है। Unit plan Including learning outcomes, materials needed, त्यसपछि teaching learning methods, evaluation process and project task भनेर यसरी उसलाई अब के गराइदिउँ भन्दा युनिट प्लान गराउन लगाइदिउँ। म तपाईँलाई च्याट बक्समा राखिदिन्छु है यो पनि। ओके ल।
मलाई पनि थाहा छैन। अस्ति नै एउटामा आएको चाहिँ एउटा पाल थियो, एउटा ब्ल्याङ्केट थियो।
म्युट गरेर बोल्नुहोस् है म्याम।
सुजिता होइन है? सुजिता होइन।
ओके ल, अब मैले यसलाई कमान्ड दिएँ, युनिट प्लान बनाउनको लागि कमान्ड दिएँ। अब उसले युनिट प्लान बनायो, ल हेर्नुहोस् है। अब नेपालीको लागि त चिन्ता गर्नु परेन है, हाम्रो नेपाली मिडियममा छ भने युज इन नेपाली ल्याङ्ग्वेज भनेर लेखिदिनुहोस्, नेपालीमा आइहाल्छ है। मैले अहिले इङ्ग्लिसमा बनाएँ, अनि अहिले त ल्याङ्ग्वेजको त त्यति समस्यै छैन। ल यसले चाहिँ के गरिदियो भने कम्प्लिट युनिट प्लान गराइदियो। यसले हेर्नु त, unit 1 scientific learning and experimental work भनेर यसरी बनाइदियो। 10वटा युनिटको युनिट प्लानहरू बनाइदियो। अब तपाईँले यसैमा के भनिदिनु भने make detail plan life process. Life process भनेको कति युनिटमा थियो? अब यहीँ हेर्दाखेरि थाहा होला है।
Unit 5.
Life process unit 5 होइन, ब्राकेटमा लेखिदिनुहोस् युनिट 5 भनेर। विथ अब हाम्रो टिजीमा 15 वर्किङ our. ल अब तपाईँले यति मात्रै लेखिदिनु भयो हुन्छ क्या, माथिको अरू केही लेख्नु परेन प्रम्प्टमा। तपाईँले झट्ट यति लेखिदिनु भयो भने अब उसले चाहिँ ठ्याक्कै हाम्रो लाइफ प्रोसेसको स्टडी गरेर ल हेर्नु, यसले ठ्याक्क subject science and technology grade 8 unit 5, title चाहिँ life process, 15 hour working hour 15। ल हेर्नु, अब त्यसलाई ओभरभ्यू यहाँ दियो, लर्निङ आउटकम्स यहाँ दियो, यी स्किल यो, एटिच्युड यो। अब टाइम कसरी लिएर जाने त, ल हेर्नु त, introduction to life process and reproduction, ल हेर्नु त 1 दिने। यसरी यसले चाहिँ 9 पार्टमा डिभाइड गर्यो र यसलाई पनि के गर्यो भन्दा यो कुनै कुनैलाई चाहिँ 2 आवर समय दिएर यसरी डिभाइड गरिदियो। ल हेर्नु, मेटेरियल यो यो चाहिन्छ यसलाई भन्यो, टिचिङ एड्सहरू यो यो चाहियो भन्यो, टिचिङ मेथडहरू यो यो प्रयोग गर्नुहोस् भन्यो, लर्निङ एक्टिभिटिज कसरी चलाउने भनेर ल हेर्नु त ट्याक्क ट्याक्क ट्याक्क। ल हेर्नु, फर्स्ट आवरमा यसो गर्नुहोस्, 2 to 3 आवरमा यसो गर्नुहोस् भनेर ट्याक्क ट्याक्क यहाँ आवर भनेको डे भने हो है। ए प्र्याक्टिकल एक्टिभिटिज भनेर यसरी दिनुहोस्। ल हेर्नु, यसरी डिटेल आयो। हामीले थोरै प्रम्प्ट लेख्दाखेरि पनि कति डिटेल आउँदो रहेछ। हामीले यो प्रोजेक्ट बेसमा जाँदाखेरि हो है यो। ट्रान्सलेट इन्टु, ल नेपाली ल्याङ्ग्वेजमा पनि ट्रान्सलेट गरिदिए भनिदिएँ मैले। ल अब हामी नेपाली मिडियमको लागि चाहियो भने यही ट्रान्सलेट गरिदिए भनेपछि यसरी सर आयो कि। ल हेर्नुहोस् है। यसरी हामीले सामग्रीहरू बनाइयो भने आइडियाहरू पनि आउँछ र हामीलाई सजिलो पनि हुन्छ। यसरी हामीले युनिट प्लान बनायौँ। अब यही तरिकाले हामीले अब लेसन प्लान पनि यहीँबाट इमिडिएट क्रिएट गर्न सक्छौँ कि। ल त यसरी मजाले दियो। ल यसलाई तपाईँले यहाँबाट डाउनलोड गर्नुभयो भने ल यहाँनिर डाउनलोड भन्ने अप्सन छ। डाउनलोड भन्ने अप्सनमा गएर तपाईँले वर्डमा लाने हो कि तपाईँको पिडिएफमा लाने हो, दुईवटा अप्सन हुन्छ। वर्डमा लाने हो भने तपाईँले वर्डमा क्लिक गरिदिनु भयो भने त्यो फाइल अब तपाईँको वर्डमा डाउनलोड भयो। ल यसरी प्रोजेक्ट बेसमा बसेर काम गर्ने। ल हेर्नु, म यो वर्ड खोलेर देखाउँछु है हजुरहरूलाई। ल हेर्नु त चटक्क मिलेर एकाइ योजना, विज्ञान तथा प्रविधि, विषय जानकारी, ल हेर्नुहोस् है, एकाइ परिचय, ल हेर्नु त एकाइ योजना तपाईँको कम्प्लिट भएन त। ल हेर्नुहोस्, ल डिटेलमा आयो। ल यहाँसम्म को को पुग्नुभयो? डाउनलोड अप्सन माथिपट्टि हुन्छ सर, माथिपट्टि हुन्छ। त्यही फाइलको त्यो मेरो जस्तो आएन भने तपाईँले तलपट्टि कपी गर्ने ठाउँ छ, त्यो कपी गर्ने ठाउँमा गएर अनि उता लगेर वर्डमा पेस्ट गर्नुभयो पनि हुन्छ। ल अरू सर म्यामहरू रेकर्डेड भिडियो मिल्छ भनेर हाम्रो एलएमएसमा तपाईँ जोइन भएपछि सबै कुरा त्यही हुन्छ भनेर अघि त्यत्रो एक घन्टा भने नि त मैले। यो ट्रेनिङको भिडियो मात्रै होइन कि एक्स्ट्रा तपाईँको एआई टुलहरूको बारेमा कसरी चलाउने भनेरै हामीले सबै भिडियो बनाएरै हालिदिन्छौँ कि तपाईँको टेक्स्ट पनि हुन्छ प्रोसेसको र भिडियो पनि हुन्छ। ल अरू यहाँसम्म पुग्नुभयो भने अगाडि बढ्छु है म। सुजन सर तपाईँलाई म वाट्सएप ग्रुपमा राखिदिन्छु। वाट्सएप ग्रुपमा जोइन, तपाईँको वाट्सएप नम्बर मलाई म्यासेज गरिदिनु। त्यस पछाडि तपाईँलाई समस्या हुँदैन। वाट्सएप ग्रुपमा राखेपछि त सबैले एकैचोटि हेरिहाल्नुहुन्छ नि। हुन्छ, म राखिदिइहालेँ है त तपाईँलाई वाट्सएप ग्रुपमा।
ल त्यति सक्नु त साथीहरू, अनि म अगाडि बढेँ। हाम्रो हेमन्त ढुङ्गाना सर हुनुहुन्छ भने पनि मलाई वाट्सएप नम्बर पठाइदिनु होला है। ल सर म्यामहरू कहाँसम्म पुग्नुभयो? नबोल्नु भनेको चट्टै नबोलिकन बसिदिनु। कहाँसम्म पुग्नु भने नि थाहा पाइनँ कि मैले। अगाडि गयो भने छिटो हुने हो कि फेरि? वेट गर्नुहोस् भन्नुभएको छ। अब हामी चाहिँ हामीले दिएको मेटेरियलमा खेलिरहेछौँ है, त्यही मेटेरियलमा खेलिरहेछौँ। हामीले युनिट प्लान पनि बनायौँ र एउटा युनिटको प्लान पनि गरायौँ, वर्षभरिको युनिटको प्लान पनि गरायौँ र एउटा युनिटको प्लान पनि गरायौँ। र सुजन सर अलि ढिलो आउनुभएको हुनाले हामीले के गर्यौँ भने सर आज हामी यो च्याट जिपिटी प्रोजेक्ट भन्ने काम गरिरहेछौँ क्या। यो अहिले नयाँ आएको कन्सेप्ट छ। यो कन्सेप्ट चाहिँ हामी टिचरहरूको लागि एकदमै उपयोगी कन्सेप्ट छ के। त्यही भएर यसलाई हामीले कसरी प्रयोग गर्ने भनेर त्यो सिकिरहेछौँ। तपाईँले च्याट जिपिटी खोलिसकेपछि यसरी हामीले च्याट जिपिटी ओपन गर्छौँ। यसरी च्याट जिपिटी ओपन गर्छौँ। यस्तो खालको डिस्प्ले त अब हामीले चलाइराखेको आइरहेछ। यतापट्टि साइडमा प्रोजेक्ट भन्ने छ कि, त्यो प्रोजेक्टमा क्लिक गरेपछि फेरि यहाँ न्युमा क्लिक गरेर एउटा प्रोजेक्ट बनायौँ। न्युमा क्लिक गरिसकेपछि हामीले के प्रोजेक्ट गरायौँ भन्दा यी Science and Technology Grade 8 भनेर चाहिँ प्रोजेक्ट बनायौँ है। न्युमा क्लिक गरेपछि यो नाम दियौँ। यो नाम दिइसकेपछि अब यहाँ यसलाई रोल क्रिएट गऱ्यौँ। यहीँ रोल क्रिएट गऱ्यौँ। हामीले यहाँ दिएको रोलको यहाँ तलपट्टि आइरहेछ। यहाँ रोल के क्रिएट गऱ्यौँ भने तिमी चाहिँ एकदमै साइन्स एन्ड टेक्नोलोजीमा एक्सपर्ट हौ, ट्रेनर पनि हौ, टिचर पनि हौ, करिकुलम डिजाइनर पनि हौ, सबै काम गर्न सक्ने तिमी एकदम दक्ष व्यक्ति हौ भनेर चाहिँ उनलाई मक्ख पारेर हामीले उनलाई काम गराउन थाल्यौँ। ल हेर्नु है, यो सबै कुराहरू दिएर हामीले उसलाई काम गराउन थाल्यौँ। हेर्नुहोस् है, अब उसले हो म यो यो गर्न सक्छु भनेर उसले नि फुर्ती त लगाइहाल्यो। हेर्नुहोस्, ल हेर्नु सर, र उसले मैले यसो यसो गर्छु भन्यो। ल त्यसो भए तिमीलाई म स्रोत पनि दिन्छु, यो यो स्टडी गर भनेर मैले के दिएँ भन्दा त्यसलाई एउटा ग्रिड पनि दिएँ, टेक्स्ट बुक पनि दिएँ, टिजी पनि दिएँ। यो तिनवटै कुराहरू उसलाई मैले प्रोभाइड गरेँ। अब उसले स्टडी गर्यो, यी मैले स्टडी गरेको तिमीले दिएको फाइलमा पहिलो फाइल यस्तो रहेछ, दोस्रो फाइल यस्तो रहेछ, तेस्रो फाइल यस्तो रहेछ भनेर मजाले उसैले दियो। अब मैले फेरि उसलाई के काम गराएँ भने अब मैले धेरै कुरा लेखिनँ, मात्र के लेखेँ भने क्रिएट युनिट वाइज प्लानिङ अथवा unit plan including learning outcomes, material needed, teaching learning materials, sorry method, evaluation process र एसेसमेन्ट विथ प्रोजेक्ट वर्क भनेर यस्तो यस्तो खालको चाहिँ बनाऊ भनेको उसले यी मजाले युनिट युनिट सबै युनिटको यहाँ प्रोजेक्ट रेडी गर्यो।
ल, अब यसलाई तपाईँले राम्रोसँग हेर्नुभयो भने, यतैसम्म गएर हेर्नुभयो भने पनि देख्नुहुन्छ है। यसरी डिटेल यसले युनिट वाइज प्लानिङ गरिदियो। अब हामी एउटा विषयमा खेलिरहेछौँ है, क्लास 8को साइन्स एन्ड टेक्नोलोजीभित्र खेलिरहेछौँ। ल हेर्नु, यति गरिसकेपछि अब मैले के गरेँ भन्दा अब उसले सबै बनाइदियो सबै युनिटको। अब मलाई एउटा युनिटको बना नि त भनेर make detail unit plan of life process unit 5 with 15 working hour भनेर मैले यति भनिदिएँ, अरू धेरै केही पनि भनिनँ है। अरू त सबै रिफरेन्स उसलाई मैले दिइसकेको छु। र अब उसले बनाउन थाल्यो, हेर्नु त है, चटक्क बनाएर युनिट ओभरभ्यू पनि दियो होइन, लर्निङ आउटकम्स पनि दियो, स्किल पनि दियो। तपाईँले यो हेर्नुभयो भने नि तपाईँको टेक्स्ट बुकमा जे छ त्यही कुरा छ क्या यहाँ। तपाईँको त्यो अरू ठाउँमा सर्च गरे जस्तो होइन, अरू ठाउँमा चाहिँ च्याट जिपिटीमा सर्च गरे जस्तो हुँदैन। यहाँ यो प्रोजेक्ट बेसमा बसिसकेपछि यसले प्रोजेक्टमा जे सोर्स दिएको छ त्यसैमा काम गर्छ। ल हेर्नु, यसरी चाहिँ यसले चट्ट बनाइदियो। ल अब म नेपालीमा बना नि त, इङ्ग्लिसमा मात्रै किन भनेको, यी मजाले चट्ट नेपालीमा पनि यसले ट्रान्सलेट गरिदियो। यहाँबाट मैले डाउनलोड गरेर राखेँ। ल हेर्नु, सकिहाल्यो। अब इङ्ग्लिसको भने त त्यही इङ्ग्लिसको कपी गर्नुहुन्छ, राख्नुहुन्छ, अथवा होइन मलाई इङ्ग्लिसमा नि यस्तै खालको फाइल चाहियो भन्यो भने यहाँ ट्रान्सलेट इन्टु इङ्ग्लिस लेखिदिनुहोस्, आइहाल्छ है। ल्याङ्ग्वेजमा त केही समस्यै भएन। ल यसरी तयार गर्यो। अब मैले फेरि यसलाई के दिन्छु भने अब यहाँ तलपट्टि फेरि अर्को प्रम्प्ट, अब म यसलाई लेसन प्लानको प्रम्प्टमा जान्छु। ल हामीले यो युनिटमा गयौँ, अब हामी लेसन प्लानमा गयौँ है त। अब generate lesson plan, complete lesson plan, अब के के राखेर लेसन प्लान गराउने त भनेर यसलाई डिटेलमा दिनुपर्छ है। ल मैले चाहिँ अब यहाँ एडिट गर्छु। Generate complete lesson plan for every lesson prepare learning. अब लर्निङ अब्जेक्टिभ भन्ने छैन अहिले है। अब यसले भनेको सबै कुरा हामीले गर्न हुँदैन, केही कुरा आफूले नि चेन्ज गर्नुपर्छ। अहिले लर्निङ आउटकम्स भन्ने छ है। ल लर्निङ आउटकम्स भन्ने छ। अब तपाईँले यो सोर्स चाहिएन, अब भोक्याबुलरी पनि चाहिएन होला है। अब तपाईँलाई यहाँ के चाहियो भने warm up, teaching activity, teaching materials. ल टिचिङ मेटेरियल्स चाहियो। ल त्यसभन्दा पछाडि अब हामीलाई टिचिङ मेटेरियलभन्दा पछाडि अब हामीलाई चाहियो टिचिङ लर्निङ एक्टिभिटी। ल टिचिङ लर्निङ एक्टिभिटिजमा वार्मअप गरा, प्री रिडिङ। ल अब यो रिडिङको कुराहरूलाई हामीले अहिले जोडेनौँ। अहिले यो चाहिँ इङ्ग्लिसको भएको भएर मैले प्रम्प्ट मात्रै कपी गरे हो यहाँ। ल teaching learning activities, warm up, peer work, group work, project work होइन, तपाईँको lab activities, lab activities, simulation activities. यसरी हामीले सब्जेक्ट अनुसार फरक फरक वेबाट लिएर जानु पर्यो। ल होमवर्क भन्ने वर्ड नराखौँ है, यसलाई एसेसमेन्ट भनौँ। प्रोजेक्ट वर्क। ल यो कुराहरू राखेर लेसन प्लान बनाउन त भनेर मैले भनिदिएँ। ल तपाईँहरूलाई पनि मैले यसलाई कपी गरेर च्याट बक्समा राखिदिएपछि सजिलो होला भनेर। ल ल, मैले लेसन प्लान बनाउने प्रम्प्ट पनि राखिदिएँ। अब यसमा अझै तपाईँले रिफाइन गर्न सक्नुहुन्छ है। मैले अहिले जति हालेँ त्यति मात्रै हाल्नुपर्छ भन्ने जरुरी छैन। तपाईँहरूको आफ्नो स्किल पनि प्रयोग गर्नुहोस्। मैले अहिले यसै तरिका मात्रै सिकाइरहेको छु। तपाईँले लेसन प्लानभित्र के के राख्ने हो त्यो कुरालाई चाहिँ मजाले होइन डिटेलमा राख्न पनि सक्नुहुन्छ। अब लेसन प्लान फर्मेटमा यसले के माग्यो भने टाइटल के हो, ड्युरेसन कति होइन, हेर्नु त ड्युरेसन कति, लर्निङ आउटकम सिडिसी बेस्डको, ल यसरी चाहिँ यसले धेरै कुराहरू खोज्यो है। ल यसलाई चाहिँ मैले प्रपोज लेसन सिक्वेन्स भनेर 15 आवर, किनकि हाम्रो त 15 आवरको थियो नि त। ल 15 आवरको 1 आवर टाइम दिएर ड्युरेसन प्रत्येक लेसनलाई 1 आवर टाइम दिएर ठ्याक्कै 9वटा अघि नै पनि डिभाइड गरेको थियो। यही 9वटा युनिट प्लानमा नि 9वटै थियो नि त, 9वटामै डिभाइड गरिदियो। इच लेसन will contain यो यो कुराहरू चाहिँ म प्रत्येक लेसनमा इन्क्लुड गर्छु। अब यसले the complete set will be approximately 70 to 100 pages, include 9 detail lesson plan, यी सबै गर्दा 70देखि 100 पेजसम्म हुनसक्छ है भनेर ल त कति धेरै दिँदो रहेछ। ल अब हामीलाई अब के भन्नु पर्यो भन्दा okay, make 1 to 5 lesson plan. ल अब यो सब कुरा गर्न नि जान्नुपर्छ है, फेरि त्यत्तिकैमा बसियो भने ला मेरो त आएन भनेर बस्नु होला। यसले त मैले यसो यसो गर्छु भन्यो। अब त्यसो भए मैले यो 1देखि 5सम्मको लेसन प्लान गराउ न त भनेर भनिदिएँ। ल अब यसले बनाउँछ। ल यसलाई पनि म डिभाइड गरेर बनाउँछु भन्यो। यसले के भन्यो भन्दा पार्ट वानमा 1 to 2, part टूमा 3 to 4, part थ्रीमा यति भन्यो। अब तपाईँले यहाँ धेरै केही लेख्नु पर्दैन कि माथि पार्ट वान मात्रै भनिदिनुहोस्, सकियो। अब पार्ट वानको बना भनेपछि अब यसले लेसन प्लान पार्ट वानको युनिट फाइभको लाइफ सर्कलको लेसन प्लान वान, ल लेसन प्लान वान भनेर यसरी सर दियो। भनेपछि learning objectives, prior knowledge, teaching material, warm up activities यस्तो गर्नुहोस् भन्यो, 10 मिनट यसरी एक्सप्लोर एक्टिभिटिज यसले 5E मोडलमा लिएर गयो है। हेर्नुहोस् त, किनकि हामीले मोडल केही भनिदिएको थिएनौँ नि त है, उसले चाहिँ 5E मोडलमा लिएर गइरहेछ। ग्रुप वर्क यस्तो गराउनुहोस् भन्यो, ल्याबोरेटरी एक्टिभिटिजमा यसरी लिएर जानुहोस्, आइसिटी इन्टिग्रेसन यसरी गर्नुहोस्, हेर्नु त, एसेसमेन्टलाई यसरी लिएर जानुहोस्, एक्जिटमा यसरी लिएर जानुहोस् भनेर यही रिफ्लेक्सन। अब आयो लेसन टू, यसरी आयो। यो प्रोजेक्ट वानमा आएको है। हामीले मात्र के लेखेको थियौँ त्यहाँ भन्दा पार्ट वान लेखेका थियौँ। अब हामीलाई पार्ट टूको चाहियो भने पार्ट टू मात्रै लेखिदिनुहोस्, बस सकियो है। अरू धेरै यसले केही भन्दैन। पार्ट टू भनेपछि लेसन प्लान थ्रीबाट आयो कि। एकैचोटि काम गराउँदाखेरि धेरै हुन्छ भनेर यसले पार्ट पार्टमा मागेको हो कि। त्यही भएर हामीले चाहिँ बिस्तारै दिँदै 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 जाने। अब तपाईँले पार्ट थ्री दिनुभयो भने फेरि प्लान थपिदिन्छ होइन। यसरी चाहिँ तपाईँले, किनकि तपाईँले सधैँ त्यो सबै एकैचोटि बनाएर राख्नु नि परेन के। तपाईँ आज पढाउँदै हुनुहुन्छ भने यतिवटा लेसन पार्ट वानको कम्प्लिट गर्नुहोस्, भोलि हो भने फेरि जानुहोस्, पर्सि हो भने फेरि जानुहोस्। यो त तपाईँले वर्षभरि गर्ने प्रोजेक्ट हो है। वर्षभरिमा आज यो युनिट सकिएपछि फेरि अर्को युनिटको सुरु गर्छु, रिफरेन्स दिन्छु, फेरि काम गराउँछु, फेरि अर्को युनिट गराउँछु। यसरी हामीले मेटेरियलहरू बनाउँदै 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 जाने हो। ल।
ल, अब हामीले यसैलाई फेरि अब मेटेरियल बनाउनु पर्यो भने कसरी माग्ने त? अब यो त लेसन प्लान भयो है। अब स्टुडेन्ट मेटेरियल कसरी बनाउने त भन्यो भने, ल अब क्रिएट मेटेरियल्स भन्नुहोस्, अनि तपाईँले वर्कसिट बनाउने हो भने वर्कसिट भन्नुहोस् है। यसलाई अब मैले के भनिदिन्छु भने create material worksheet different level of question, ल different level of questions with answer key, focus on unit 5 life cycle। ल यति तपाईँले लेखिदिनु भयो भने अब उसले मेटेरियल बनाउँछ। वर्कसिट बनायो भनेको भएर वर्कसिट बनाउँछ। तपाईँले जे बनाउने हो अब ट्याक्क दिनुहोस्। तपाईँ रुब्रिक बनाउने हो भने रुब्रिक बनाइदे भन्नुहोस्, रुब्रिक बनाइदिन्छ। प्रोजेक्ट लेखिदे भन्नुहोस्, प्रोजेक्ट लेखिदिन्छ। ल ल यसलाई मैले रिफ्रेस गरिदिएँ है एकचोटि। बेला बेलामा तपाईँहरूले रिफ्रेस गर्दै लिएर जानुभयो भने अझै प्रपरली काम गर्छ। गरिराख्नु भएको छ नि हजुरहरूले? ल। यो बनाउँछु वर्कसिटमा भने यसले वर्कसिट 1 वर्कसिट 2 हुँदै हुँदै यसले वर्कसिट 10। ल अब वर्कसिट 1मा के गर्ने भन्यो है। ल वर्कसिट 1 वर्कसिट 1 बनाइदिए भनेपछि अब यसले ट्याक्क वर्कसिट 1 क्रिएट गरिदिन्छ। ल हेर्नुहोस्, फिल इन the ब्ल्याङ्क्सको क्वेसन बनाइदियो, ट्रु फल्सको क्वेसन बनाइदियो, म्याच फलोइङको क्वेसन बनायो, मल्टिपल चोइसको क्वेसन बनाइदियो, सर्ट क्वेसनहरू हेर्नु त, भेरी सर्ट क्वेसनहरू राख्यो है, सर्ट एन्सर क्वेसनहरू राख्यो, डायग्राम एक्टिभिटिज भनेर डायग्राम एक्टिभिटी टक्कै डायग्राम दिएर हेर्नु त है, यस्तो खालको डायग्राम दिएर गऱ्यो। थिङ्क एन्ड एन्सर भनेर 5 मार्क्सको यसरी राख्यो है, क्लासरुम एक्टिभिटिज यस्तो गर्नुहोस् भन्यो हेर्नु त। ल एन्सर की पनि यहीँ दियो। ल अब हाम्रो अर्को वर्कसिटमा के थियो भनेर यहाँ हेर्न पर्यो भने तपाईँ यो कहीँ जाँदैन है, तपाईँले जति तल माथि गरेर है मजाले एक वर्ष पछाडि हेर्दाखेरि पनि तपाईँसँग यो सुरक्षित हुन्छ है। ल यसरी हामीले यहाँको डकुमेन्टहरू हेर्दै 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 काम गराउनु पर्यो। जस्तो वर्कसिट थ्रीमा मलाई ल यो चाहियो भने ल यसलाई मैले के गरेँ, कपी गरेँ र तलपट्टि यति मात्रै गरिदिएँ भने सकियो। ल अब बाँकी उसले गरिदिन्छ। ल हेर्नुहोस्, ल हेर्नु चट्ट बनाइदियो, जस्तो क्वेसन भने त्यस्तै बनाइदियो। ल हेर्नु त, ल यसरी बनाउँछ। ल एन्सर की पनि यही दियो। यो त मैले वर्कसिट भने। अब तपाईँलाई क्वेसनहरू टेस्ट लिनु पर्यो भने तपाईँको युनिट टेस्ट लिनु पर्यो भने अब यसलाई युनिट टेस्ट बनाइदिए भन्यो भने generate unit test full marks 30, include MCQ, short question, with reference to the CDC grid. ल grid and question. ल ग्रिड र मोडल क्वेसनको आधारमा ल यस्तो खालको बनाइदेऊ भनेर हामीले भन्यौँ। अब क्वेसन पेपर बनाउँछ यसले, हेर्नुहोस् है। त्यो युनिट टेस्ट लिनका लागि क्वेसन पेपर बनाइदियो यसले, लाइफ प्रोसेसको। ल हेर्नु एमसिक्यू बनाइदियो। हाम्रो साइन्समा त एमसिक्यू सुरुमा आउँछ होला, त्यसपछि सर्ट क्वेसनहरू बनाइदियो है। ल हेर्नु यो 4 × 3 12 गरेर बनाइदियो यी चट्ट लङ क्वेसन भनेर यसरी बनाइदियो यी। र अब यसलाई यसको एन्सर की पनि यही बनाइदियो। अब मलाई अब यो चाहिँ यो वर्डमा चाहियो भने मेक वर्ड फाइल भनिदिनुहोस्। अब यो क्वेसन पेपर चाहिँ वर्ड फाइल बनाइदिन्छ यसले। ल काम गरिरहेछ है यसले। ल तपाईँहरूको यहाँसम्म पुग्नुभयो? अनि यसरी चाहिँ यसले बनाइदियो, यहाँ लिङ्क दियो। फेरि यो लिङ्कमा क्लिक गर्नुभयो भने वर्ड फाइल डाउनलोड हुन्छ। ल।
ल, कसले कहाँसम्म पुगेर काम गर्नुभयो ल भन्नुहोस् त। अब हामी अर्को एआई टुलमा जान्छौँ है। यो चाहिँ हाम्रो च्याट जिपिटीको प्रोजेक्ट भन्ने हो एउटा। यो चाहिँ नयाँ लन्च भएको हो र यो चाहिँ विशेष गरेर जो कोही पनि हामी प्रोजेक्ट बेसमा वर्षभरि काम गर्ने साथीहरूका लागि यो चाहिँ एकदम उपयोगी टुल रहेको छ। अब अर्को एउटा अब साइन्स भन्दा बित्तिकै त हामी सिमुलेसन सम्झिहाल्छौँ होइन, अधिकांशले चाहिँ सिमुलेसन खोजिराख्नु भएको हुन्छ। के छ मैले यहाँ हजुरहरूलाई सहजीकरण गर्नुपर्ने भने भन्नुहोस् है, नत्र म अर्कोमा गएँ। रियाक्सन पनि आउँदैन, अगाडि बढ्नुहोस् पनि आउँदैन, केही पनि आउँदैन त के हो? कि गाह्रो भयो यो? ल, अहिले गाह्रो भयो भने ठिक छ, अहिले गाह्रो भयो भने पनि हामी भिडियो हेरेर गऱ्यौँ भने गर्न सकिन्छ। ल, यतिसम्म भयो भन्नुभएको छ। ल, म अगाडि बढेँ है त। अलिकति समय हामीलाई बिचमा अलिकति समय हाम्रो डिस्टर्बेन्स भएको हुनाले म अलिकति अगाडिसम्म लान्छु है, 9:30मै नछुटिनु होला। अब म एउटा चाहिँ एकदमै बढी उपयोगमा आउने एउटा टुललाई यहाँहरूको बिचमा इन्ट्रोड्युस गर्छु। VASCAK हान्नुहोस् त, VASCAK। अब नभए तपाईँहरूलाई म डाइरेक्ट जोइन हुनका लागि ल लिङ्क पनि पठाइदिएको छु मैले। ल, यस्तो खालको आउँछ यहाँ। यो चाहिँ सिमुलेसनको एकदमै धेरै पिएचपी फाइलहरूको, एचटिएमएल फाइलहरूको कलेक्सन हो। यो चाहिँ डिफ्रेन्ट हाम्रो डिफ्रेन्ट क्षेत्रहरू छ नि, सेक्टरहरू छ नि है, फिजिक्सको, केमिस्ट्रीको, बायोको होइन, एस्ट्रोनोमीको, त्यो छुट्टै छुट्टै सेक्टरका तपाईँको सिमुलेसनहरूलाई कलेक्सन गरेर राखेको छ यहाँ है। जस्तो अब हामी अलिकति तल गएर हेऱ्यौँ भने ल यो मेकानिक्ससँग रिलेटेड यहाँ धेरै सिमुलेसनहरू छन्। अब यो सिमुलेसनहरू धेरैतिर छरिएर रहेका छन् है। यसले सोर्स चाहिँ जहाँबाट पनि ल्याउन सक्छ है, सोर्स चाहिँ यसले इन्ट्रिगेट गरेका हुन्छ। तपाईँले यहाँ अब मैले विषयवस्तु यही भन्नुभन्दा पनि तपाईँहरूलाई यो ठाउँ देखाउन खोजिरहेको छु है। यसलाई तपाईँले टिचिङ लर्निङमा प्रयोग गर्ने त तपाईँहरूको कुरा छ होइन। अब यहाँ विषयवस्तु हेरेर जस्तो मोसनसँग रिलेटेड हो भने तपाईँ यहाँ क्लिक गर्नुहुन्छ होइन। अब लिभर प्रिन्सिपलसँग तपाईँले जोडेर हेर्नुहुन्छ भने यहाँ जानुहुन्छ। न्युटन्स ल हेर्दै Newton's second law, Newton's first law, Newton's third law, यस्ता खालका चाहिँ तपाईँले सिमुलेसनहरू सबै हामीले न्युटन्स ल भनेर त पढाइरहेको हुन्छौँ होइन। अनि म्याक्सवेलको होइन थ्योरीलाई पनि हामीले यहाँ जोड्न सक्छौँ होइन। यस्ता खालका धेरै खालका चाहिँ ल हेर्नु त यी सबै सिमुलेसन, पास्कल ललाई पनि यहाँ जोड्यो, हाइड्रोलिक देखि लिएर लाइफ फोर्सलाई पनि यहाँ जोड्यो। यी सबै सिमुलेसनहरू हामीले प्रयोग गर्न सक्छौँ है। अब यसलाई खेल्न पर्यो तपाईँहरू यहाँ है। यो सिमुलेसन यहाँ छ भन्ने कुरा चाहिँ मैले भने। अब तपाईँहरू यहाँभित्र गएर खेल्ने काम चाहिँ तपाईँ सब्जेक्ट टिचर भएको नाताले तपाईँहरू भित्र खेल्न पर्यो है। जस्तो प्रेसरको कुरा, मैले प्रेसरको एउटा चाहिँ यसरी ओपन गरेँ। ल ल यसरी खोल्नुहुन्छ तपाईँले है। ल यताबाट तपाईँले ल अब यहाँबाट तपाईँले यसरी पम्प दिनुहुन्छ, हेर्नु त, यहाँबाट यसरी पम्प दिने हो। ल हेर्नु। ल यसले अटोमेटिक पम्प दिइरहेछ। अब यतापट्टि मिटरहरूको पनि, अब यसलाई स्टप गर्दाखेरि यहाँबाट स्टप गर्नुहोस् होइन। अब यतापट्टि यसको क्यालकुलेसनहरू यतापट्टि भइरहेछ है। यस्तो खालको चाहिँ सिमुलेसन। अब यो तपाईँहरूले कन्टेन्टमा पक्कै पनि छ होइन, त्यो कन्टेन्टमा हेरेर त्यो अनुसार चाहिँ तपाईँले यसरी लिएर जान सक्नुहुन्छ। ल यी टुलहरू, यी बटनहरू चलाउनु पर्यो है। यो चाहिँ बटन बेसमा छ। ल यस्तो खालको यो प्रेसरसँग रिलेटेड सिमुलेसन भयो। अब तपाईँ फेरि ब्याक गर्नुहुन्छ होइन। यो त यो मेकानिक्ससँग रिलेटेड भयो। अब अलि तल ग्राभिटेसनल फिल्ड हेर्नु त, ग्राभिटेसनसँग रिलेटेड छ तपाईँलाई चाहियो भने यहाँ मजाले प्रोजेक्टहरू पनि हेर्नु, कस्तो राम्रो राम्रो प्रोजेक्टहरू चट्ट बनाएको छ है। यो प्लानेट रोटेसन चाहिँ है। अब तपाईँले यहाँबाट ल हेर्नु, यसरी चाहिँ हामीले ल कति फास्ट घुमाउने, ल हेर्नु त मजाले सिमुलेसन। यसलाई अलि स्लो स्लो भयो। ल अब कति डिग्रीमा रोटेट हुन्छन् भन्ने कुरा नि यहाँ ल हेर्नु, सबै कुराहरू अर्थको, मार्सको होइन, त्यसको स्पिडदेखि लिएर होइन सबै कुराहरूलाई यहाँ टक्क राखेको छ कि। हेर्नु, यस्तो खालको सिमुलेसनहरू मैले त अहिले एउटा दुईवटा यहाँहरूलाई सो गरिरहेको छु होइन। यस्ता खालको सिमुलेसन, धेरै सिमुलेसनहरू यहाँ डेभलप गरेर राखिएको छ। अब साइन्सका सबै सिमुलेसन आफैले बनाउनु पर्छ भन्ने जरुरी छैन कि है, बनाएका युज गरे पनि हुन्छ। अब यो यहीँ छ भने अब यही सिमुलेसन हामीले किन बनाउनु पर्यो र है। अब डेभलप गर्न पनि सक्छौँ, नसक्ने चाहिँ होइन, तर यहीँ भएको कुरालाई चाहिँ हामीले बढी दुःख गर्न पर्दैन भन्न खोजे। ल ल यसरी मोसन भएर ट्याक्क यहाँ तलपट्टि बटन हुन्छ, यी बटनहरूलाई तपाईँले युज गर्न सक्नुहुन्छ है। यहाँ सबै प्लानेटहरूको चाहिँ बटनहरू छन्, यसलाई तपाईँले नेक्स्ट गर्दै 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 लिएर गएर पनि यसरी हेर्न सक्नुहुन्छ। हेर्नु डिटेलमा अब यो चाहिँ तपाईँहरूले खेलाएपछि जति खेल्दै गयो उति तपाईँको स्किल डेभलप हुन्छ है। यत्तिकै अहिले भर्खरै चलाउँदा बित्तिकै सबै स्किल डेभलप हुनुपर्छ भन्ने छैन। यो त हामी टिचरलाई मात्रै नभएर स्टुडेन्टलाई पनि दिएर चलाउन लगाउने हो कि उनीहरू आफै खेलाउन् होइन। हाम्रो अब तपाईँको स्मार्ट बोर्ड छ भने त यति लिङ्क मात्रै थाहा हुँदा बित्तिकै त उनीहरूले त यो खोलेर हेर्न थालिहाल्छन् है। बरु तपाईँ हामी थोरै प्रयोग गरौँला, उनीहरूलाई यो देखाइदिनुहोस् मात्रै, यति धेरै रमाएर खेल्छन् कि। मैले अस्ति ल्याबमा लगेर 8 क्लासको स्टुडेन्टहरूलाई देखाइरहेको थिएँ, ल यसरी जाऊ भनेको उनीहरू अहिले ल्याबमा गयो भने पहिला त्यही खोलिरहेको हुन्छन् कि है। उनीहरूलाई इन्ट्रेस्टिङ पनि छ नि त, ओ भन्ने नयाँ कुराहरू पनि आउँछ। ल हेर्नु त यो फिजिक्ससँग रिलेटेड कुराहरू यहाँ छन्, यी ल हेर्नुहोस्। ल यति धेरै कन्टेन्ट छ कि तपाईँ हामीले सोचे भन्दा कति हो कति धेरै छ के। हामीले फेट मात्रै खेलाइरहेको थियौँ, मलाई लाग्छ अधिकांश शिक्षक साथीहरूले फेट सिमुलेसन खेलाउनुहुन्छ, अनि टेक्स्ट बुकमा पनि फेट सिमुलेसन त्यसको चाहिँ लिङ्क सिङ्क राखिदिया हुन्छ होइन। अब यी अझै त्योभन्दा पनि अझ बेटर छन् भन्ने कुराहरू चाहिँ अब हामीले जान्नु पर्यो। ल इलेक्ट्रिक सर्किट भन्ने भने यहाँ छ यी होइन, इलेक्ट्रिक सर्किटसँग रिलेटेड है। तपाईँले यसमा क्लिक गरेर सर्किटहरू यहीँ डेभलप गर्न पनि सक्नुहुन्छ होइन। यी हेर्नु त, यस्ता सर्किटहरू कसरी जोइन गर्ने, कहाँ कहाँ जोइन गर्यो भने यो बल्बहरू बल्छन् होइन। अब तपाईँ फेटमा जानुभयो भने चाहिँ वायरहरू ल्याएर तानेर ल्याएर डेभलप गर्ने छ होइन। अब यसमा चाहिँ अब यसरी बनेका वायरहरूलाई कहाँ लगेर कनेक्सन गर्ने भन्ने छ के है। हो, त्यो चाहिँ अलिकति डिफ्रेन्ट पनि अरूभन्दा के डिफ्रेन्ट हो भनेर बनाइरहेछन् यिनीहरूले होइन, यस्तो खालको बनाइरहेछ। अब हामीले यहीँ लिएर गएर पनि हामीले पनि बनाउन सक्ने भयौँ। यो अब कति भोल्टको छ भनेर चेक गरिरह हो यो चाहिँ। ल यसलाई तपाईँले मुभ गर्ने, यसलाई हटाउने होइन, यसरी वायरहरू हटाउनेदेखि लिएर होइन, अब यिनीहरूलाई वायरहरूलाई ल्याएर सेट गर्ने सम्मका प्रोसेसहरू सबै हामीले गर्न सक्छौँ। ल अझै डेप्थमा गएर पनि यहाँ छ, इलेक्ट्रिक सर्किट इन लिक्विडको कुराहरू पनि छ। ल हेर्नु, ग्याससँग रिलेटेड कुराहरू पनि छ। ल हेर्नु त मजाले यस्ता खालका एक्टिभिटिजहरू। ल अप्टिक्ससँग रिलेटेड कुराहरू हेर्नु त, अब तपाईँको मिररहरूको कुराहरू सब सिमुलेसनहरू यहीँ छन्। ल हेर्नुहोस्, फेटमा चाहिँ दुई तिनवटा राखेको छ योसँग रिलेटेड होइन। यहाँ चाहिँ कलेक्सनै यो चाहिँ क्याटेगोरी वाइज कलेक्सन गरेर राखिदिएर छ के। त्यस्तो राम्रो राम्रो यो चाहिँ न्युक्लियर फिजिक्ससँग रिलेटेड कुराहरू छ यहाँ। अब म्याथमेटिक्ससँग रिलेटेड चाहियो भने यहाँ म्याथमेटिक्ससँग रिलेटेड छ होइन, पाइथागोरस थ्योरमदेखि लिएर होइन। अन्त यहाँ मजाले युनिट सर्कलदेखि लिएर अब यस्ता खालका मेटेरियलहरू हामीले यहाँ भेट्न सक्छौँ। ल यिनीहरूलाई युज गरेर तपाईँ हामी चाहिँ अब सिमुलेसन मार्फत टिचिङ लर्निङ एक्टिभिटिजहरूलाई अगाडि बढाउने। ल यो मैले दुईटा, मलाई लाग्छ धेरैलाई यो पनि नयाँ हुनसक्छ। कतिजनाले प्रयोग गर्नुभएको थियो यसभन्दा अगाडि? यो फेट त प्रयोग गरिराख्नु भएको थियो होइन, यसको प्रयोग गर्ने कोही हुनुहुन्थ्यो? ओके ल,